दर्शकवृन्द नमस्कार। अब चाहिँ हामीले कान्छी सिरियलको 265 भाग त हेरिसकेका छौँ। अब आउने 266 भागमा चाहिँ के हुनेछ कसो हुनेछ भनेर चाहिँ हामीले डिस्कस गर्नेवाला छौँ। अब आउने भागमा चाहिँ घराइसी द्वन्द्व र विवादले कथालाई थप प्रभावशाली बनाउने चाहिँ हामीले देखिरहेका छौँ। घराइसी द्वन्द्व जुन छ, जुन द्वन्द्व चाहिँ चलिरहेको छ, सागरको परिवारमा पनि एउटा द्वन्द्व चलिरहेको छ, त्यो द्वन्द्वले चाहिँ एउटा चाहिँ प्रभावशाली बनाउन सक्छ। अब आमालाई छोडेर गए उनीहरू सहर त लागे, सहर लागेर मात्र उनीहरूलाई सुख छैन, सहरमा गएर पनि उनीहरू चैनले बाँच्न सक्छन् या सक्दैनन्, किनभने आमालाई घरमा एक्लै छोडेर गइसकेपछि आमाको बानी व्यवहार त त्यही हो, उनले चाहिँ जे पनि वितण्ड मचाउन सक्छन्। अब गाउँमा चाहिँ उनलाई सागरलाई गुन्डा लगाएर पहिलेको जस्तै फेरि किडन्याप गरे भने त फेरि यो कुराले पनि त हामीलाई चाहिँ अब चाहिँ एउटा सोच्नुपर्ने अवस्थामा ल्याउन सक्छ। त्यो भएको कारणले घरायसी विवादले चाहिँ द्वन्द्वले चाहिँ एउटा प्रभावशाली रूपमा चाहिँ आउन सक्छ। आउने भागहरूमा अन्य नयाँ घटनाहरू चाहिँ धेरै देखा पर्न सक्छन्, नयाँ नयाँ घटनाहरू, किनभने प्रिया र सलिनाको भेट भइसकेको छ। अब यिनीहरू दुईजनाको भेट भइसकेपछि त दुइटै भडुवा भडुवा परे, दुई चाहिँ एकदम चाहिँ भनौँ न उस्तै उस्तै टाइपका परे होइन, समाजमा चाहिँ अलिक कुपात्र कुपात्र तरिकाका परे। एउटा सलिना छिन् सागरको माया नपाई नछोड्ने, अनि उता छिन् अर्की छिन् प्रिया छिन् कान्छीसँग बदला नलिई नछोड्ने। अनि फेरि अब सलिनाले चाहिँ अब सलिनाको मामाको विषयमा सम्पूर्ण कुराहरू बोलिन् भने त प्रियासँग, प्रिया चाहिँ अब त्यहाँ बदला लिन जाँदाखेरि ती विभिन्न घटना घटे नि त, सलिनाको मामाले उनलाई चाहिँ एउटा नराम्रो काम गरे, अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब यहाँ दुईजनाको मिलन भएपछि त उनीहरू दुईजना बिच पनि एउटा ठुलो चाहिँ घटनाको नालीबेली चाहिँ खुल्नेछ। अनि यो नालीबेलीले गर्दाखेरि चाहिँ कान्छीको परिवारलाई अझ असर पुग्न सक्ने सम्भावना चाहिँ धेरै देखिएको छ। अझ अब चाहिँ कान्छीको परिवार चाहिँ हाँसी खुसी बाँचेको हेर्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गर्न पनि सक्नुहुन्छ। 265 भागमा सुरुदेखि नै सागरका परिवार चाहिँ सहर जानको लागि हिँडिसकेका छन्। उनीहरूले आफ्नी आमालाई चाहिँ नलिजाने निर्णय गरेका हुन् र यतिखेर आमा आएर चाहिँ रोइ कराई गरेर मलाई पनि लैजाऊ, यदि तँलाई चाहिँ आमाको माया छ भने लिएर जा भनेर चाहिँ सागरलाई रोइ कराई बाहिर निक्लेर घर बाहिर निक्लेर गरिरहेकी थिइन्। अनि उनले चाहिँ नलाने प्रस्ताव गरिसकेपछि कान्छीले लग्न खोजिरहेकी थिइन्। यस्तो रुवाएर गएर हामीलाई पनि केही हुनेवाला छैन भनेर लान चाहिँ खोजिरहेकी थिइन्, तर सागरले चाहिँ मानेनन्। अनि आमा बाहिर आएर रोइ कराई गरिसकेपछि उनले यतिखेर लगेर चाहिँ भित्र लगेर थुनिदिएका छन्, घरभित्र लगेर थुनिदिएर आफ्नो परिवार लिएर हिँडेका छन्। तर सागरलाई चाहिँ तनाव पनि छ। अब आफ्नो जन्म दिने आमा होइन, आमालाई नलिजाँदाखेरि चाहिँ थोरै दुःख लागिरहेको छ, किनभने आमाकै कारणले गर्दाखेरि फेरि नलिगएका हुन्। आमाको व्यवहार राम्रो भएको भए, आमाले सबैलाई राम्रो गर्न सकेका भएदेखि चाहिँ उनले लिएर जाने थिए, यतिखेर सँगै हुने थिइन्, आमा पनि सागरसँगै हुने थिइन्, सम्पूर्ण परिवार एकै हुने थियो। तर यतिखेर आमालाई चाहिँ एक्लै छोडेर जानु परिरहेको छ। र यता फेरि अन्तिमको भाग निहाल्दाखेरि प्रिया र सलिनाको चाहिँ भेट भएको छ। उनीहरू दुईजनाको भेट भएपछि कहाँ बस्ने के गर्ने भन्ने सलिनाको टुङ्गो नभइसकेपछि प्रियाले आफ्नै कोठामा लगेर राख्ने चाहिँ भनेर उनीहरू दुईजना चाहिँ प्रियाको कोठामा जाँदाखेरि उता प्रियाको बोयफ्रेन्ड र उता प्रियाकै साथीले चाहिँ विवाह गरिसकेका हुन्छन्। प्रियाकै साथीले चाहिँ उसको बोयफ्रेन्डलाई उचालेर विभिन्न कुराहरू लगाएर उता विवाहसम्म चाहिँ परिणत भइसकेको छ। उनीहरूको सम्बन्ध फेरि विवाहसम्म परिणत भइसकेको छ। र यो देखेर चाहिँ झसङ्ग भएकी छिन् प्रिया पनि र उता उनका बोयफ्रेन्ड पनि झसङ्ग भएका छन्। अब यी सम्पूर्ण कुराहरूलाई निहाल्दाखेरि योभन्दा पछिल्लो भागमा चाहिँ के हुनसक्छ त अथवा कस्तो हुनसक्छ भन्दा योदेखि पछिल्लो भागहरूमा चाहिँ विभिन्न तनाव र चुनौतीहरू चाहिँ ले चाहिँ प्रभाव अझ प्रष्ट हुनसक्छ। विभिन्न चुनौती अथवा अझै जुन चुनौती आएका छन्, जुन चाहिँ ती तनावहरू देखा परेका छन्, यो तनाव र चुनौतीहरू चाहिँ अझ प्रष्ट रूपमा हामीले अब आउने भागमा देख्न पाउने नै छौँ। किनभने जुन सागरले पनि आमालाई लगेका छैनन्, अनि यता अब प्रियाले पनि सलिनालाई भेटिन्। सलिनाले पनि सोचिरहेकी थिइन् कि सागर सर आयो होला, मेरो फोनहरू उठाएका छैनन्, उनी सर आयो होला, अब त्यही सागरको कोठामा गएर बस्नु पर्यो भनेर सोचिरहेकी थिइन्। यी कुराहरू कान्छीलाई मन नपरेर उनी रिसाएकी थिइन्। फेरि अनि अहिले यता सागरले चाहिँ अब त्यो कुराहरू सलिनासँग नबोल्ने भइसकेका छन्। अनि यी कुराहरूले अझ प्रष्ट रूपमा चाहिँ हामीले देख्न सक्छौँ परिवारको आर्थिक निर्माण सम्बन्धहरूमा चाहिँ द्वन्द्व र सामूहिक सङ्घर्ष परिष्कृत हुन सक्छ। किनभने उनले सागरले पनि आमालाई छोडेर आए, अनि यता अब फेरि परिवार सहरमा छ। अब यो दुईटा परिवारहरूलाई चाहिँ एकै ठाउँमा मिलाएर दुईपट्टिलाई नै मिलाएर राख्न सक्नु पर्यो। सागरले चाहिँ अब आफ्नो परिवार, आफ्नो श्रीमती, भाइ, आफ्नो छोराछोरीलाई पनि यता आर्थिक रूपमा चाहिँ अगाडि बढाउन सक्नु पर्यो। अनि उता फेरि आमालाई चाहिँ केही समस्या पर्यो भने मलाई फोन गर्नु, पैसा चाहियो भने भनेका छन्। अब यो दुइटै चुनौती चाहिँ सागरलाई पनि देखिएको छ। परिवारको पात्रहरूबिच चाहिँ संवादको प्रतिक्रियाले गर्दा चाहिँ प्रतिक्रियाहरू जुन संवादहरू भइरहेका छन्, जुन संवादहरू चाहिँ एउटा मनोविज्ञानमा आफ्नो मनको आधारमा भइरहेको छ, त्यो प्रतिक्रियाले चाहिँ एउटा भावनात्मक अनुभूति चाहिँ दर्शाउन सक्छ। जुन कान्छीले पनि कान्छीलाई त्यत्रो आपत परिरहेको थियो त्यतिखेर पनि त्यत्रो चाहिँ कान्छीलाई चाहिँ आपत अवस्थामा पारिन्, विभिन्न गाउँ समाजमा चाहिँ हेला गर्न लगाइन् आमाले, र त्यस्तो हुँदा हुँदै पनि अझै कान्छीले चाहिँ सागरकी आमालाई सहरै लिएर जाउँ भनिरहेकी थिइन्। यसले चाहिँ भावनात्मक रूपमा पनि भावनात्मक अनुभूतिहरू दर्शाइरहेको छ। घरायसी द्वन्द्व र विवादले चाहिँ कथालाई थप प्रभावशाली चाहिँ बनाउन सक्छ, किनभने यो अब आउने भागमा चाहिँ अझै घरायसी द्वन्द्व चाहिँ अझै उत्कर्षमा पुग्नेवाला छ क्या। यसले चाहिँ कथालाई एकदम प्रभावशाली बनाउन सक्छ मेरो बुझाइमा चाहिँ, किनभने सागरले आमालाई छोडेर त गए, अब आमाको बानी त्यही हो। त्यो भएको कारणले गर्दाखेरि उनले अब जे पनि गर्न सक्छिन् नि त, गाउँमा भाँड भैलो मचाउन सक्छिन् अनि सागरलाई फेरि चाहिँ कोही गुन्डाहरू लगाएर चाहिँ अथवा कोही भनौँ न किडन्यापर लगाएर चाहिँ उनले सागरलाई केही नराम्रो काममा पनि फसाउन सक्छिन्। र आउने भागमा अन्य नयाँ घटनाहरू पनि खुल्न सक्ने सम्भावना चाहिँ धेरै छ। अब विभिन्न रहस्यहरू खुल्न सक्ने सम्भावना धेरै छ, किनभने प्रियाले सलिनालाई भेटिसकिन् अनि प्रियालाई पनि फसाउने अब त्यो सलिनाको मामा हुन्। अब मामाको विषयमा चाहिँ विभिन्न घटनाहरू हामीले देख्न पाउनेछौँ। अब आउने भाग चाहिँ हामीले विभिन्न ती घटेका घटनाहरू चाहिँ देख्न पाउनेछन्। अनि त्यो विवाहको घटना कसरी भयो, यो घटना पनि हामीले प्रष्ट रूपमा चाहिँ देख्न पाउनेछौँ। तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अनि अब चाहिँ कान्छीको परिवार हाँसी खुसी बितोस्, उनीहरू चाहिँ एकदम हाँसी खुसी रमाएर बाँचुन् भन्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ एक एक लाइक गरेर।